हेलो, हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र हजुरहरूलाई थाहा छँदैछ, योभन्दा अगाडिको भिडियो मेरो आएको थियो मेरो बर्थडे सम्बन्धी, त्यो पनि बिहानीको गतिविधि। र बर्थडे अझै चल्दैछ चल्दैछ, बेलुकासम्म चल्नेवाला छ। भर्खर त दिन हुँदैछ, रात ढल्दैछ। त्यसैले अब दिनको गतिविधिहरूदेखि लिएर रातिसम्म कसरी म सेलिब्रेट गर्छु सिम्पल तरिकाले, त्यो यहाँहरूलाई देखाउने छु। मलाई थाहा छ, हजुरहरूलाई थाहा छँदैछ कि जब जब म बाहिर जान्छु एउटा न एउटा भिडियो बनाइराखेकै हुन्छु, किनकि भिडियो भनेको ससानो खुसी हो, ससानो मेमोरी हो। र बाहिर जानको लागि अब रेडी हुँदैछु। जाने होइन त मसँग बाहिर घुम्न? Okay, let's go. र फाइनली हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अहिले यो कुमारीपाटीमा एउटा नयाँ क्याफे खुलेको छ, 3D आर्टवाला। बच्चाहरूको लागि पनि राम्रो इन्भाइरोमेन्ट छ भनेको सुनेको हुनाले हामी यहाँ आएका छौँ। र बाहिरको यो जुन हुन्छ नि पेन्टिङहरू देख्दै नि भित्र जाउँ जाउँ लाग्ने भएको छ। ओके, यो चाहिँ खासमा चाहिँ यो पुरा वाल हो, तर पनि एकदम नानु त त्यहाँ गफ गर्न लागे जस्तो छ नि त्यता हेरेर हो, त्यस्तै देखिएको छ। अब कस्तो राम्रो। ओके, लाइन देखेर नि डर लाग्यो कालु, बाहिर निस्केर आउला है, तिमीलाई टोक्ला। ओके, र यहाँबाट चाहिँ एकदम होस गरेर जाऊँ है, खसिएला खसिएला। ओके, ए कति सानो बाटो। त्यो त हामी धेरै तपाईँहरूको यो रेस्टुरेन्टको उसमा चाहिँ मार्केटिङ भयो होइन, फेसबुकमा, युट्युबमा।
हजुर, एकदम फेसबुकमा भयो, युट्युबमा एकदमै। यो नेपालकै पहिलो 3D art restaurant भएर हो हजुर। त्यस्तो अब इभन इन्डियामा पनि छैन यस्तो। हाम्रो यो अब नेपालमा नयाँ कन्सेप्टमा भएको हुनाले चाहिँ एकदमै प्रचार भयो, एकदमै त्यही भएर राम्रो, सबैले रेस्पोन्स राम्रै आएको छ। सबैले भिजिट गर्नेदेखि लिएर।
जे होस् बाहिरबाट आउँदा आउँदैको धेरैले फोटो राख्नुभयो, कहाँनिर रहेछ यो भनेर, बाहिरकै रहेछ, त्यो इन्ट्रान्सकै रहेछ।
हजुर, यो बाहिर पनि छ हजुर। फोटो खिच्दाखेरि तपाईँको अहिले रियलमा देख्नुभन्दा पनि फोटोमा चाहिँ एकदम त्यो आउँछ। हाम्रो फोटोग्राफर पनि हुनुहुन्छ, उहाँले चाहिँ खिचिदिनुहुन्छ फोटो, त्यो फेसबुक लाइभमा आउँछ, लाइभतिर भएको हुन्छ।
ए
आज चाहिँ आजको फोटो चाहिँ भरे आउँछ, फेसबुक पेजमा आउँछ।
ए यो चाहिँ किड्स जोन भनौँ न।
यो चाहिँ हाम्रो किड्स जोन, चिल्ड्रेन जोन हो। यो चाहिँ हाम्रो अब यहाँ चाहिँ हाम्रो इक्विपमेन्ट्सहरू आउँछ बच्चाहरूको लागि, तिनीहरूको लागि।
ए ल, तिमीहरू अहिले चाँडो आएछौ, अब फेरि पछि नै आउनुपर्छ।
अहिले चाहिँ हाम्रो यस्तो छैन।
पुरा यो के हो, निन्जा हो कालु, यो के हो तिम्रो?
क्याप्टन अमेरिका, क्याप्टन अमेरिका, हजुर सबै थाहा छ।
ओ क्याप्टेन अमेरिका, ल उसलाई थाहा छ। हामीलाई चाहिँ अलिक बस्न सुइटेबल कुन ठाउँ होला त?
बस हुन्छ हजुर। अब माथि पनि छ, अब यता हाम्रो पिस रुम पनि छ हजुरलाई कता।
माथि यता? ओके ओके, हेरौँ न त, जहाँ मन लाग्छ होइन।
यो चाहिँ हाम्रो पिस रुम, हाम्रो महात्मा गान्धी अनि गौतम बुद्ध, जिसस क्राइस्ट होइन, सबै हाम्रो यो चाहिँ एकदम हाम्रो यो एकदम हुन्छ नि कसैले अब पिस भन्दा हुन्छ नि, एकदम शान्ति भयो इन्भाइरोमेन्ट, शान्त एकान्तमा बस्न मन पराउने उहाँहरूलाई चाहिँ यो रुम चाहिँ सुइटेबल हुन्छ।
ओ वाउ, शान्त एकान्तमा बस्न मन पराउनेलाई।
यहाँ चाहिँ हामीले ड्रिङ्क्स अनि स्मोक अब सकेसम्म हामीले अब ननभेज पनि यो रुममा नखिलाउने प्लान गरेको। अब कसैले नखानु खानुहुन्छ भने त्यो त उहाँहरूको इच्छा होइन।
ए यो रुममा चाहिँ सकेसम्म
सकेसम्म यो रुममा चाहिँ सकेसम्म ननभेज पनि नखिलाउने अनि तपाईँको ड्रिङ्क्सहरू अनि स्मोकहरू युज गर्नु चाहिँ एकदम त्यो त्यो भेज हो त्यही त, त्यो हामीले त्यो कन्सेप्टमा बनाएको छौँ।
यहाँ बसेपछि त त्यसै पनि खाना आउँदैन। यहाँ त तपाईँको मेडिटेसन गर्ने हो भने चाहिँ, हुन त रेस्टुरेन्टमा आएर मेडिटेसन के होला र, तै पनि रिलिफ।
अनि के होला त्यही पनि सब हामीले अब कसैले म अब खानुहुन्छ भने उहाँलाई नै भन्ने यस्तो त छैन, तर स्मोक र अनि यो ड्रिङ्क्स चाहिँ यो रुममा त हामी अलाउ नै गरेको छैन।
एकदम राम्रो, एकदम।
हामी अब ननभेज चाहिँ अब खानुहुन्छ खाने मान्छेले बसेर त्यस्तो केही पनि छैन, त्यस्तो चाहिँ हामीले अलाउ गरेको छैन।
तपाईँहरूको यो कन्सेप्ट देखेर त अब नेपालीहरूले त घरको भित्तालाई नै यस्तै बनाउन पनि भेट छैन।
हजुर त्यो हुन्छ, हाम्रो कम्पनीमा छ, हाम्रो यो गर्नुहुन्छ सरले गरिदिन्छ, हाम्रो आफ्नै कम्पनी पनि छ यसको 3D company. उहाँले चाहिँ अब कसैले यो कसलाई मसम मन पऱ्यो भने उहाँले चाहिँ गएर घरमै गएर पनि बनाइदिनुहुन्छ त्यस्तो।
ए ए ओके, हजुर। यो चाहिँ एक्वेरियम।
यो एक्वेरियम सबै एक्वेरियम टाइपको हुन्छ। अनि यो चाहिँ अब जिराफ, यो घाँस खिलाए जस्तो देखिन्छ हजुर।
ए ए निस्केको बाहिर।
यो स्याडो पनि टाइपमा देखिन्छ फोटो खिच्दाखेरि यसमा खिलेको छ। हामी घाँस निकालेर खिलाएर यो घाँसलाई खिलाए जस्तो देखिन्छ कि यस्तोमा छ।
एकदम राम्रो।
हजुर यो अक्टोपस र यो अक्टोपस माछाहरू पछाडि गलबुडीहरू छ, टाइटानिक छ।
वा, यो रुम पो राम्रो रहेछ त, ल वाउ।
हजुर यो एकदमै हजुर राम्रो छ।
यो रुम पनि राम्रो छ।
माथि यो पानी भयो, पानीको स्याडो पात स्याडो पातो है। फुड हाम्रो यो food with art and music हो र हाम्रो म्युजिक साउन्ड सिस्टम नि हुन्छ।
ए
तपाईँहरूलाई म्युजिक खोलेर फुडसँग फुड र आर्ट हेर्दै फुडसँग इन्जोय गर्न, आर्टसँग इन्जोय गर्न सक्नुहुन्छ।
ए वाह, ल अहिलेसम्म हेरेको रुम मध्येमा चाहिँ अलिकति
यो रुममा चाहिँ एकदम सबैले मन पराउनु भयो।
मन पराउनु अहिलेसम्म
खास
चाहिँ यसमा चाहिँ किनकि सबै स्पेस के अरे प्लेस पनि ठुलो छ अलिकति, अनि आर्टहरू पनि सबैभन्दा एकदम मतलब
त्यही ठुलो भएर यो रुमलाई चाहिँ यस्तो बनाउनु पर्छ भन्ने कन्सेप्ट पनि राम्रो हो के।
कन्सेप्ट पनि एकदम राम्रो हजुर।
अब सानो सानो रुमलाई त्यही अनुसारले बनाउनु भएको रहेछ। म्युजिक मन पराउनेलाई म्युजिक होइन, त्यस्तो रहेछ।
यो चाहिँ अब ठुलो हो,
यो चाहिँ
यो चाहिँ अब सबैभन्दा ठुलो रुम पनि
ठुलो रुम भएर पनि, अनि यसको फेरि यो सिलिङ पनि ऊ भयो के, नमस्ते उसमा रहेछ।
हजुर हजुर। कुमारी पनि छ यसको पछाडि।
कुमारी कता?
कुमारी पछाडि कुमारी
ए कुमारी, नामै त कुमारी बाल्कनी रहेछ। अब वाह, ल ऊ यहीँ
यहाँ बस्यो भने कुमारीसँग बसे जस्तो देखिने होला।
ल हिँड है। ल कहाँनिर बस्ने त हामीलाई, कहाँ बस्दा ठिक होला?
यही एकदम लागिरहेको छ कि पानीभित्र स्विमिङ।
उनीहरू त यहीँ बस्ने अरे त, बच्चाहरू त यहीँ बस्ने रे। ल यहीँ बसौँ न त। ल यही रुम राम्रो। यति होइन त रुम हेर्नु है, स्पेसको उता हेरिहाल्यो, म्युजिकको उता। तपाईँले म्युजिक हेर्नुभयो? म्युजिकको पनि छ उता, राम्रो छ।
यता हेर्नु, अहिले बस्नु कर्नर सर्नर पनि अझै भिजिबल जान्छ।
ओके, ए
सबैजना जति फोटो खिच्छ नि मन भरिँदैन।
भरिँदैन हो। हो हामी चाहिँ अहिले अब मङ्गल ग्रहको यात्रामा निस्किँदैछौँ। बाफ्रे,
फेरि हामी कुन ठाउँमा छिर्यौँ? स्पेस होइन?
मङ्गल ग्रहमा जानलाई स्पेसमा उड्छन् मान्छे, हामी चाहिँ हिँड्छौँ यहाँ। यो चाहिँ बाफ्रे कालु हेरे हेर, यहाँ बाहिर के देखिरहेको छ? बाफ्रे युएफओ आएछ। ओ माथि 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 माथि, वाउ
कस्तो दामी खतरा है बबाल माथि चाहिँ।
त्यो के हो? मिटियोर, मिटियोर,
हो, कालुलाई थाहा छ। ल
मिटियोर।
ल यो रुमलाई चाहिँ भयो
मामु अल्प हरर मुभी।
है। ल है भिडियो पहिला है। मलाई बजाउन चाहिँ आउँदैन, तर यो रुममा बस्दाखेरि चाहिँ एकदम म्युजिकतिर जो म्युजिक लभर हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम राम्रो छ यो ठाउँ।
मामु मनी
पुरा नारायण गोपाल अनि हेर उहाँ चाहिँ को हो नानु? उहाँलाई मैले चिन्दै चिन्दिनँ। राजेश पायल राई यतापट्टि ब्याकग्राउन्डमा
सिङ्गर।
सिङ्गरहरूको खै सबैले यो ट्राई गर्दा गर्दा यो नै गएछ। यहाँ हेर्नु त, यहाँ तार, यसको तारै भइसकेको छ। तार नभए पनि आज मेरो जन्मदिन सुमधुर सुमधुर। ओके यहाँ भयो। अब म अहिले भुतिया घरभित्र छिर्दैछु, एकदम डराउने घर छ यहाँ। म त खाँदा पनि आत्माले आएर खाइदिन्छ कि क्या हो, मेरो खाएकै जिउमा नलाग्ला जस्तो छ। यसलाई हेरिरह्यो भने त म यो होलभित्रै जान्छु जस्तो, पुरै कालो छ, पुरै यहीँभित्र छिर्छु जस्तो, एकहोरो हेरिरहनु पनि हुँदैन।
मामु यहाँ छ।
डेभिड बाबा यहाँ खिचिदिनु भयो भिडियो।
ठाउँमा जानको लागि त्यहाँको माहौलले, त्यहाँको इन्भाइरोमेन्टले त फरक पार्छ नै। र त्यहाँ र यो ठाउँको इन्भाइरोमेन्ट त यत्तिकै राम्रो छ, त्यो भन्नै पर्दैन होइन, त्यो 5 स्टारमा 5 स्टारै दिनुपर्ने खालको छ। र त्योभन्दा पनि आउनको लागि इन्करेज हुने भनेको फ्रेन्डली बिहेभियर, फुड पनि राम्रो, फ्रेन्डली बिहेभियर पनि एउटा स्पेसल thanks to भाइ। र भाइले चाहिँ हामीलाई एकदमै आएदेखिको एकदम राम्रो इन्भाइरोमेन्टमा फ्रेन्डली तरिकाले चाहिँ हामीलाई जुन सर्भिस दिनुभयो त्यसको लागि thank you. र फेरि पनि आउनको लागि चाहिँ इन्करेजमेन्ट आर्टले त गर्छ नै, प्लस तपाईँको म्यानेजमेन्टले कसरी ट्रिट गरिरहेको छ कस्टमरलाई त्यसले पनि फरक पार्छ। Thank you so much, किनकि आज मेरो बर्थडे थियो र बर्थडे सेलिब्रेट गर्नको लागि यहाँ आएको थिएँ।
Thank you so much.
हजुरहरूको त्यो आफ्नोपनले झन् तानेको छ, फेरि फेरि पनि आउन पाऊँ होइन।
हजुर, हस्।
हस् त, thank you.
first of all म हजुरलाई many many happy returns of the day, happy birthday to you ma'am.
Oh thank you, thank you so much.
Sorry, मैले थाहा पाइनँ, योभन्दा अगाडि मलाई केही नै थाहा थिएन।
होइन, भन्ने कुरो नि भएन, तर जुन हिसाबले सोचेर आएको थिएँ त्योभन्दा मैले बढी पाएँ।
हजुर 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 हजुर
र हजुरको जुन सर्भिस गर्ने तरिका छ त्यो चाहिँ एकदमै मन पऱ्यो।
हजुर हस्, thank you so much ma'am for your warm welcome. हाम्रो रेस्टुरेन्ट भिजिट गरिदिनु भयो, हजुरहरूलाई सेवा गर्ने मौका पाएँ।
हजुरहरू पनि आउनु होला, स्पेसल भाइलाई भेट्नु होला।
हजुरहरू पनि अवश्य आउनुहोस्। हजुर हस्, thank you so much. सबैजना आउनुहोस्, हाम्रो वान डे 3D art रेस्टुरेन्टको नाममा आउनुहोस्। वान डे 3D art एक दिन भिजिट गर्नै पर्ने ठाउँ वान डे 3D art रेस्टुरेन्ट, नेपालकै पहिलो 3D art restaurant.
हो, हस्,
म्यामको जसरी म्याम सेटिस्फाई हुनुभयो उसरी नै हजुरहरूलाई नै हामी सेटिस्फाई गराउनेछौँ। आउनुहोस् प्लिज, welcome छ हजुरहरूलाई। Food with art and music हाम्रो रेस्टुरेन्टमा।
thank you.
Welcome ma'am.
Finally आज बर्थडेको अब यो दिन मेरो एकदम मेमोरेबल भएर बितेको छ। र काठमाडौँमा अहिले नयाँ खुलेको यो 3D आर्टवाला रेस्टुरेन्ट एकदमै बच्चाहरूको लागिदेखि लिएर ठुलो सबैको लागि निकै नै रमाइलो, इन्भाइरोमेन्ट पनि पिसफुल पनि छ। तपाईँ जस्तो इन्भाइरोमेन्टमा बस्न चाहनुहुन्छ त्यस्तै खालको इन्भाइरोमेन्ट यहाँ पाउन सक्नुहुन्छ। रुम त्यस्तै त्यस्तै अनुसारले बनाइएको छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, राम्रो लाग्यो। अझ मेरो अब मेरो बेलुकाको बर्थडे सेलिब्रेसन अझै बाँकी छ। र नानुलाई thank you यहीँबाट। नानुले मेरो लागि केक सरप्राइज छ, कस्तो खालको केक छ थाहा छैन। कालुले अलरेडी मलाई देखाइसक्यो, उसले मलाई क्राउन किनेर ल्याइदिएछ, बलुन्स किनेर ल्याइदिएछ। र यो ट्रिटको लागि स्पेसली thank you बाबालाई देखाइदियो।
तिमीलाई के पनि दिएको छैन मामा।
हजुरहरू पनि आउनुहोला, मुड एकदम फ्रेस हुन्छ, यहाँ आएपछि रिल्याक्स फिल गर्नुहुन्छ।
म त माया दिन्छु।
हस् त, ओके बाई। फाइनली एकदम मोस्ट अवेटेड मोमेन्ट आइसकेको छ हामीहरूको माझमा। दिनभरिको गतिविधि सकिएको छ र यो बेलुकाको फाइनल मोमेन्ट र यो क्राउन मलाई मेरो छोराले, यो बलुन्स पनि गिफ्ट गरेको छ है कालु। र यो केक स्पेसल thanks to नानु। नानुले आफ्नो पकेट मनीबाट यो केक र मलाई यो इयरिङ्स गिफ्ट गरेको छ। र स्पेसल thank you भाउजूलाई, भाउजूले मलाई यो ड्रेस, यो माला गिफ्ट गरेर पठाउनु भएको छ। र जसले पनि मलाई बर्थडे विस गर्नुभएको छ यहाँहरू सबैप्रति आभार व्यक्त गर्दछु। हजुरहरूको माया सम्मान सधैँ यसरी नै पाइराखौँ। र मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। योभन्दा अगाडिको भ्लग बिहानीको थियो र अहिले यो दिनभरिको। र यसरी मैले आफ्नो बर्थडे सेलिब्रेट गरेँ।